कुनै कुनैमा नहुन सक्छ, न त धेरै जस्तोमा चाहिँ हाम्रो युट्युबमा हामीले भिडियो देखाएपछि पत्याउनुहुन्छ हाम्रो।
ए हजुर
सुरक्षित त अलि छैन, तैपनि सहनुपर्ने अवस्था हुन्छ नि। अब कमजोरी भनेकै अब खर्चको कमजोरी हुन्छ। मेरो सानैबाट अब बिग्रेकै भनौँ न। अब सानोमा आमा बित्नुभयो, आमा बितेपछि अब सानो बेलाबाट दुःखमा हुर्कियो, ज्यालादारी काम गरेर हिँडियो, जसोतसो अहिलेसम्म राम्रै भयो।
हजुर
अब राम्रै सोचेर म रक्सी जाँड खानु मैले छोडेको पनि 18 वर्ष भयो। छोरीलाई धर्म छोरीलाई मिलाउनु यस्तै समस्या भइरहेको छ। अब उता कहिले के हुन्छ कहिले के हुन्छ, खर्चले नै समस्या पर्छ हामीलाई बेला बेलामा, खर्चकै समस्याले गर्दा
हजुर हजुर। अहिले पनि अब लकडाउनले गर्दा खर्चको धेरै अभाव छ तपाईँहरूलाई।
हजुर अभाव छ। मैले चाबेल चोकमा
हजुर
राति 10 बजे
हजुर,
यस्तै 18 वर्ष पहिला भेट भएको।
होइन, के भिडियो मात्र हेरेर बसिरहनु भएको? सर्लक्कसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्म्सलाई? अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर। ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर। यो मुकुलीको अनुरोध छ।
Pareli Films, fully entertainment.
स्वागत छ दुवैजना।
नमस्ते।
नमस्ते।
अनि दिदी के छ अहिले लकडाउन छ, घरमै बसे बसाइ होला, के छ आराम कुशल मङ्गल के छ?
आरामै छु।
हुन्छ, कसरी दिनहरू बितिरहेछ अहिले लकडाउन छ,
हजुर। दिनहरू यसै गरी बितिरहेछ घरमै बसेर।
बाहिर निक्लिनु भएको छैन त्यसो आजभोलि?
हजुर।
अनि बुवाई कसरी दिनहरू बितिरहेछ अहिले, छोरीसँगै गफगाफ आजभोलि होइन, गफमै बितिरहेको छ कि के छ? लकडाउनको समय छ आजभोलि।
हजुर, यतै बस्ने, यसो कतै यताउता बस्ने, दिन कटाउने।
अरू बेला त अब लकडाउन खुल्दाखेरि त अब हजुरको पनि व्यवसाय रहेछ होइन, व्यापार गर्नुहुँदो रहेछ। छोरी बाउ छोरीको त्यति भेट बिहान त दिउँसो हुन्थेन होला बिहान होइन, अनि बिहान र बेलुका मात्रै बाउ छोरीको भेट हुने होला, दिउँसो पनि के सँगै हो छोरी?
कुनै टाइममा म चप्पल जुत्ताहरू काम गर्न जान्छु, व्यापार गर्नु। कुनै टाइममा चाहिँ छोरीसँग स्कुलमा हामीले गएर सोहरू देखाउने गरेको छ।
त्यसमा तपाईँ पनि जानुहुन्छ छोरीसँग?
हजुर, मैले गएर कुरा गरिदिन्छु, कुरा गरेपछि हामीले स्कुलहरूमा देखाउँछौँ।
हजुर।
देखाएको पैसा त्यही खर्चलाई अलिअलि हुन्छ, कुनै ठाउँमा 1000-1200, कुनै ठाउँमा 3-4 हजार पनि हुन्छ।
अनि यो लकडाउनले कतिको तपाईँहरूलाई समस्या बनाएको छ नि तपाईँलाई लकडाउनले?
समस्या छ, कोठा भाडा तिर्नुलाई अब खर्च त्यति पुगेको छैन। कोठा भाडा तिर्नुलाई राहतहरू पनि हामीले पाएको पनि छौँ। टेलिभिजनहरूले अस्ति दिनु पनि भएको थियो हामीलाई। उता संस्था स्कुल छ एउटा, बिना मिस भन्ने संस्था स्कुलबाट पनि हामीलाई 10-10 किलो 3 चोटि दिनुभयो।
हजुर।
वडाबाट चाहिँ खासै त्यस्तो दिनुभएको छैन।
अनि सन्तोषी दिदी, अनि यस्तो बेला पनि अनि यो अहिले लकडाउन छ, लकडाउन बेला पनि तपाईँलाई कुनै संस्थाहरूले तपाईँलाई फोन गरेर आउनुहोस् हामी सहयोग गर्छौँ कहाँ हो के तपाईँलाई यस्तो भनेर कोही यहाँ मिडियाहरू यहाँ आएर कतिजना आउनुभयो मिडियाहरू र कतिले तपाईँलाई कतिको सहयोग गर्नुभएको छ?
एकजना मिडिया आउनुभएको थियो अस्ति, उहाँले चाहिँ 2 बोरा चामल, 1 कार्टन चाउचाउहरू ल्याइदिनु भएको थियो।
अनि पैसा पनि दिनु
अनि पैसा पनि दिनुभएको थियो, 2000 दिनुभएको थियो।
तर तपाईँलाई हामीले अस्तिदेखि फलोअप गरिरहेको थियौँ, तपाईँलाई हामीले होइन सहयोगको लागि हामीले धेरै कुराहरू गर्नु खोज्यौँ, तर तपाईँको किन भन्दा सम्पर्क अब कति फोनहरू लाग्यो तर तपाईँको रिसिभ हुन सकेन होइन। हामी अब पछिल्लो समय बल्ल बल्ल आज तपाईँलाई फोन लागेको हुनाले हामी आएको छौँ होइन। कतिको गाह्रो कतिको छ तपाईँलाई, सहयोगहरू कतिको चाहिरहेको छ होइन, तपाईँलाई अहिले गाह्रो धेरै गाह्रो परेको छ भने होइन हामी ठिक छ त्यही अनुसारले हामी पहल गर्छौँ हामी सङ्घ संस्थामा होइन। कतिको गाह्रो परेको छ तपाईँलाई?
गाह्रो त यही कोठा भाडा परिरहेछ, कोठा भाडा तिर्न।
परिरहेको छ,
कोठा भाडा अहिले समस्या छ। यो बेला त घरबेटीहरूले पनि कोठा भाडा छुट गरेछ नि, तपाईँहरूलाई के घरबेटीले भाडा मागिरहेको छ र?
छुट त गर्नुभएको छैन,
हामीले भाडा दिइरहेछौँ हामी।
हामीले दिइरहेछौँ।
तिरिरहनु भएको छ। ठिक छ दिदी, पछिल्लो समयमा भन्दा पनि तपाईँले विभिन्न चराचुरुङ्गीका आवाजहरू दर्शकहरूले पनि पक्कै चिन्नु पनि हुन्छ होला होइन। तपाईँले विभिन्न चराचुरुङ्गी कतिवटा चराचुरुङ्गीका आवाजहरू निकाल्नुहुन्छ नि तपाईँले?
हस् सर,
68वटा।
68वटा।
हजुर।
सुरुमा हाम्रो दर्शकबिनहरूलाई चिनाइदिउँ, तपाईँको आवाजबाटै पनि चिनाइदिउँ न, यो दिदी यही हो, हाम्रो पै हो, यो दिदी रहेछ भनेर चिन्नुहुन्छ उहाँहरूले। पक्कै पनि तपाईँका दुई चारवटा आवाजहरू सुनाइदिनुहोस् न, के के का आवाज निकाल्न चाहनुहुन्छ?
सुरुमा कोइलीकै आवाज निकाल्न गइरहेको छु।
अब कागको आवाज निकाल्न गइरहेको छु, चार किसिमको। यो पनि कागकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ। यो चाहिँ गाउँघरतिरको कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको। यो चाहिँ सानो खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लायो भाले बासे आवाज रहेको छ। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब टर्कीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु, चार किसिमको। अब मयुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
आवाज निकाल्न गइरहेको छु तीन किसिमको। अब मान्छेको बच्चा रोएको आवाज निकाल्न गइरहेको छु तीन किसिमको।
यो चाहिँ भर्खर
ठिक छ, तपाईँको धेरै आवाजहरू पनि हामीले अहिले सुन्यौँ, बाँकी अरू फेरि पनि सुन्नेछौँ होइन। हामी गफतिर जाउँ, अहिले कुरातिर हामी लागौँ र तपाईँलाई पक्कै पनि दर्शकबिनहरूले पक्कै पनि सुनिसक्नुभयो होला, हजुरलाई चिनिसक्नुभयो होला, हजुरको प्रत्येक आवाजहरू सबै सुनिसक्नुभयो र हजुर को भनेर पक्कै पनि चिनिसक्नुभयो होला होइन। र हजुरलाई अब हजुरको बाबा होइन, धर्मपुत्र बाबा भन्नुभयो भने उहाँको होइन, धर्मपुत्र छोरी भन्नुभयो, अब धर्मपुत्र बाबै भन्नु होइन, छोरीको यस्तो प्रतिभाहरू देखेर तपाईँलाई कस्तो लाग्छ? यहाँको छरछिमेक चिनेकोले ए तपाईँ त विभिन्न चराको अब चरा निकाल्ने छोरीको बाबै भनेर तपाईँलाई जस्तो तपाईँ व्यापार चप्पल व्यापार गर्नुहुन्छ भन्नुहुन्छ होइन, त्यो बेला हिँड्दाखेरि हजुरलाई कतिले चिनेर हजुरलाई त्यस्तो हौसलाहरू मिलेर हजुरले त्यस्तो कुराहरू कहिले प्रश्न सोधेको त्यस्तो छ कि छैन? छैनहरू
कुनै कुनै मान्छेले भन्नुहुन्छ, कुनै बेलामा,
के अरे भन्नुहोस् त,
कुनै कुनै मान्छेले कुनै कुनै बेलामा त भन्नुहुन्छ,
भन्नुहुन्छ। त्यसो भन्दाखेरि तपाईँलाई कस्तो खुसी लाग्छ कि लाग्दैन?
खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर
अनि तपाईँलाई जस्तो कि यस्तो अब यस्तो ठाउँमा बस्नु भएको छ, अलिकति त गाह्रै रहेछ तपाईँलाई अहिले, अब भाडा मागिरहेको छ भन्नुभयो होइन, बाबा भाडाहरू मागिरहेको छ, घरबेटीले भाडा मागिरहेको छ, हामीले दिइरहेको छौँ भन्नुभयो, अहिले भाडा तिर्नलाई एकदम गाह्रो पनि छ भन्नुभयो होइन। चामल त तपाईँले जो गरिसक्नु भएको छ, कुनै संस्थाहरूबाट तपाईँलाई होइन जस्तो कि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले खुसी साथ आउँदा हुन्छ होइन त?
हुन्छ, हजुर हामीलाई सहयोग गर्नुभयो हुन्छ।
हुन्छ नि, हुन्छ होइन दिदी?
हुन्छ।
अनि पछिल्लो समय एकाएक तपाईँ होइन आउनु भएको थियो मिडियाहरूमा, धेरै मिडियाहरू आउनुभयो, तपाईँ काकरोली दिदी भनेर सबैले पनि चिन्दथे, अनि फेरि बिचमा एकचोटि तपाईँ हराउनु पनि, त्यो समय कहाँ जानुभएको थियो, तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो नि?
त्यो समय बुवा र म अन्त अन्त घुम्दैमा व्यस्त थिएँ।
घुम्ने के कुनै कहाँ मन्दिरहरू भ्रमणतिर जानुभएको थियो?
अस्ति हामी माघ महिनाको 3 गते चाहिँ हामीले इन्डियन टेलिभिजनबाट चाहिँ हामीले 25,000 सहयोग पाएको थियौँ।
हजुर हजुर
त्यो सहयोग पाएपछि हामीले लुम्बिनी भगवान्कोमा गयौँ।
हजुर
त्यहाँ गएपछि हामीले त्यहाँ 18वटा स्कुलमा चाहिँ हामीले बुटोलमा त देखाएर हामी उतै बस्यौँ, 20-22 दिनै बस्यौँ।
हजुर हजुर हजुर।
6 गते हिँडेको मान्छे हामी बिहानको नाइट बसमा चाहिँ हामी 28 गते बिहान आइपुग्यौँ। त्यसपछि फेरि पैसा भयो भने फेरि हामी पाथिभरा माताकोमा जान्छु भनेको थियौँ। अनि फेरि हामी फागुन 6 गते
पैसा भएपछि पैसा भएर फेरि पाथिभरा गइहाल्नु भयो।
पाथिभरामा
पैसा पछि पाथिभरामा हजुरको भाकल थियो?
हजुर जान्छु भनेको थियौँ, खर्च भयो भने।
ए हजुर
अनि त्यो पैसा चाहिँ हाम्रो सिधेन। बुटोलमा चाहिँ हाम्रो स्कुलहरूमा उठ्यो त्यहाँको खर्च।
हजुर
स्कुलहरूमा हामीले 18वटा स्कुलमा सो देखायौँ। जस्तै हाम्रो 20 मिनटको प्रोग्राम हुन्छ 68 थरी आवाज निकाल्दाखेरि 20 मिनट।
हजुर हजुर
अनि त्यहाँबाट स्कुलबाट कुनैमा 1000, कुनैमा 2000, कुनैमा 4000, कुनैमा 5-6 हजार पनि दिनुभएको थियो। यति नै भन्ने हाम्रो छैन।
हजुर हजुर ए हजुर।
अनि त्यहाँ खर्च चाहिँ पुग्यो।
जस्तो हजुरलाई विभिन्न यो अहिले लकडाउन नभएको भएदेखि हजुरलाई विभिन्न स्कुल कलेजहरूबाट हजुरहरूको प्रोग्रामको लागि माग आइरहेको हुन्छ।
माग आउने भन्दा नि हामी चाहिँ आफै आफै गएर सोध्ने, सोद्धाखेरि धेरै जसोमा चाहिँ हुन्छ, कुनै कुनैमा नहुनसक्छ, न त धेरै जस्तोमा चाहिँ हाम्रो युट्युबमा हामीले भिडियो देखाएपछि पत्याउनुहुन्छ।
ए हजुर आफै गएर त्यहाँ?
हाम्रो
ए हजुर, पत्याएर हजुरहरूको हुन्छ हुन्छ गरौँ भन्नुहुन्छ उहाँहरूले।
युट्युबमा भिडियो नदेखाएसम्म त मान्छेलाई कसैलाई विश्वास हुन्छ, कसैलाई थाहा हुँदैन।
हजुर हजुर। जस्तो कि तपाईँ यस्तो अहिले यो जस्ताको टहरोमा बस्नु थालेको चाहिँ कति भयो हजुर तपाईँ?
हामी धेरै भइसक्यो। पहिला पारी पनि हाम्रो जस्ताकै टहरामा थियो, अनि यहाँ आएर पनि हाम्रो जस्ताकै टहरामा।
हजुर हजुर हजुर। किन खास जस्ताकै टहरा चाहिँ रुचाउन र मन पराउन कारण किन अरू राम्रो ठाउँमा के तपाईँहरूलाई कोठा नदिएर हो कि खास कि के भाडा महँगो हुन्छ भनेर के सस्तो खोज्नु भएको खास के कारण?
भाडा महँगो पनि एक चाहिँ अब चराचुरु चराहरूको आवाज निकाल्ने भएर मान्छेले अब कमजोरी नै एउटा नसा हिसाबले पनि हेर्छ। एक चाहिँ अब धर्म छोरी म भनेको अब हामीले गरिबै देखेर मान्छेले त्यही अनुसारको अब कलाकार भने पनि हामीले खासै नाम कमाए पनि हामीले पैसा कमाउनु सकेका छैन, नाम मात्रै चल्यो हाम्रो, अरू केही पनि चलेन, खालि नाम मात्रै चलेर 55वटा भन्दा धेरै भिडियो हालिदिनु भएको छ मिडियाहरूले, हाम्रो टेलिभिजनहरूले राम्रो प्रचार गरिदिनु भयो।
हजुर हजुर,
तर हामी आर्थिक स्थितिमा कहीँ यसो टाढा जान्छु भन्यो भने हामी
नाम मात्रै चल्यो तपाईँको भनाइ चाहिँ नाम मात्रै चल्यो, तर दाम चाहिँ हामीले कमाउन सकेन। हामी आर्थिक स्थितिमा अझै पनि कमजोरी छौँ, हामी तलै छौँ भन्ने जस्तो लाग्छ होइन?
कमजोरी नै छौँ, हामी पछाडि नै परेका छौँ।
अनि होइन, अनि तपाईँले जस्तो कि अब होइन हजुरले भन्नुभयो नि अब हामीलाई यस्तो पनि देखेर भन्नुभयो, तर वास्तवमा हजुरहरूले राम्रै ठाउँमा गएर राम्रै भाडा चाहिँ अहिले तपाईँले कति तिर्नु भएको छ अरे भाडा यहाँ?
4000 तिरेको छौँ।
दुईवटा कोठा होइन, सानो सानो कोठा, दुईवटा कोठा 4000, 4500मा तपाईँलाई एउटा राम्रै कोठा पाइन्छ, राम्रै पक्का घरमै कोठा पाइन्छ।
हजुर हजुर,
यदि तपाईँहरू बुझ्न नजानु चाहनु भएको कि बुझ्न जानु भएको छैन होला सायद, बुझेर पनि बुझे हजुरहरू कोठाहरू बुझ्न जाँदाखेरि चाहिँ हुँदैन, घरबेटीले हुँदैन छैन भन्ने जस्तो त्यस्तो अभद्र व्यवहार गरेको त्यस्तो केही छ र?
त्यस्तो गरेको त छैन, अब हामीले खोज्नु पनि गएको छैन। एक त अब गरिब हिसाबमै बसेको गरिबै मान्छे हो भएको।
होइन, गरिब भए पनि मन त गरिब बनाउनु भएन क्या बुवा, मेन कुरा नै बुझ्नुभयो नि।
हजुर
के छ भन्दा जहिले पनि सोच राख्दाखेरि ठुलो सोच राख्नुपर्छ होइन। अब हामी गरिब छौँ भनेर गरिबै भनेर हामी छाप्रो खोज्ने होइन क्या बुवा। गरिब भए पनि त्यो गरिबले छाप्रोमा तिर्ने पैसाले महलमा पनि रुमाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ होला होइन। बुझ्न पर्यो क्या बुवा, किन भन्दा यस्तो गर्मी छ, तपाईँलाई कति गाह्रो छ अहिले, अब गर्मी आयो नि कति गाह्रो छ कि अहिले म पनि एकछिन भित्र पसेँ नि मलाई हपहप गर्मी भयो क्या, हो कि?
हजुर, गर्मी छ,
तपाईँलाई अहिले जताततै कोरोनाको अहिले महामारी छ, यस्तो बेलामा पनि अब तपाईँ आफै बुझ्नुहोस् होइन, यो सुरक्षित जस्तो लाग्छ तपाईँलाई?
सुरक्षित त अलि छैन, तैपनि सहनु पर्ने अवस्था हुन्छ नि। अब कमजोरी भनेकै अब खर्चको कमजोरी हुन्छ।
कुनै हाम्रो यो भिडियो हेरेर दर्शक देश विदेशबाट हजुरलाई सहयोग आएर यदि राम्रो भयो भने तपाईँ राम्रो ठाउँमा सर्न चाहनुहुन्छ?
चाहन्छु।
चाहनुहुन्छ।
हजुर
यदि यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
हुन्छ, हामीलाई अब सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने हामीले मनभित्रबाट आश राखेका छौँ।
दिदी के भन्नु चाहनुहुन्छ होइन? दिदी के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर होइन? तपाईँले यस्तो ठाउँमा बस्नु भएको छ, यदि देश विदेशबाट यो भिडियो हेरेर तपाईँलाई माया गर्ने तपाईँको फ्यानहरू शुभचिन्तकहरूले यदि सहयोग गर्नुभयो भने तपाईँ पक्कै पनि बाउ छोरीलाई राम्रो ठाउँमा तपाईँ सरेर बस्न सक्नुहुन्छ नि होइन? सहयोग आयो भने सक्नुहुन्छ।
सक्छु, सक्छु।
अनि दिदी आजभोलि अलिक दुब्लाउनु भएको हो, अलिक टेन्सनले हो, अलिक दुब्लाउनु भएको हो पहिलाभन्दा
होइन, खासै होइन।
होइन? तपाईँले कति वर्षको उमेर हुँदाखेरिदेखि होइन यो कागहरू कराउन थाल्नु भएको, यदि सुरुवात गर्नुभएको नि?
आवाज चाहिँ सानै बेलादेखि आउँथ्यो। प्रचार चाहिँ परार शिवरात्रिदेखि भएको हो। 4 वर्ष भयो।
4 वर्ष हो। अनि सानैमा तपाईँले चाहिँ के यो काग कराउनुहरू यदि के सिक्नु भएको कि प्र्याक्टिसहरू गरिरहनुहुन्थ्यो?
अलिअलि प्र्याक्टिस पनि गर्थेँ।
हजुर हजुर
भगवान्ले पनि दिनुभएको एउटा कला हो यो।
हजुर हजुर, भगवान्को वरदान भनौँ न होइन।
हजुर,
अनि तपाईँले छ नि धेरै अब कागहरू धेरै आवाज चराचुरुङ्गीको आवाजहरू निकाल्नुहुन्छ, धेरै जीव जनावरहरूको आवाज निकाल्नुहुन्छ होइन। यो चाहिँ तिनीहरूले सेम यस्तै चाहिँ आवाज निकाल्छ भनेर तपाईँले के उयोसँग गएर अध्ययन गर्नुभयो कि त्यहीँ पुगेर त्यहीँ उनीहरूले के कराएको देखेर अध्ययन गर्नुभयो कि होइन? तपाईँले त्यो युट्युबहरूमा हेरेरै यस्तो गर्नुपर्छ, म यस्तै गर्नुपर्छ भनेर तपाईँलाई लाग्यो भन्नु?
यो देखेको सुनेको भएर।
देखेको
देखेको सुनेको भएर हजुरले अहिले डिटो निकाल्नुहुन्छ होइन र?
हजुर,
कुखुरा देख्यो भने कुखुराकै आवाज उसले प्र्याक्टिस गर्छ, कुखुरासँग कुखुराले पनि बोल्छ। बाख्रा देख्यो भने बाख्रासँग प्र्याक्टिस गर्छ, बाख्राले पनि बोल्छ। हजुर बोल्छ।
ल
दुईवटा बाख्रा यहाँ बाँधेर राख्यो भने उसले बाख्रा कराउँदा तिनीहरूले बोल्छ।
दिदीको म इन्टरनल कुरा, तपाईँको लाइफको जीवनको कुराहरू गर्न थालेँ मैले। तपाईँ 18 वर्षदेखि तपाईँ एउटा धर्मपुत्र बाबासँग बस्दै आउनु भएको छ होइन। बाबाबाट कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ, बाबाबाट कतिको तपाईँले मायाहरू पाउनु भएको छ, साथ सपोर्टहरू कतिको पाउनु भएको छ नि?
पाएको छु साथ सपोर्टहरू।
अनि बाबाले के भन्नुहुन्छ तपाईँलाई, छोरी यो काम चाहिँ गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो कुरा नगर भनेर बाबाले कति तपाईँलाई सम्झाउने, बाबाको कतिको सल्लाह सुझावहरू मान्नुहुन्छ नि तपाईँले?
मान्छु धेरै।
मान्नुहुन्छ।
हजुर,
अब यति ठुलो भइसक्नु भयो, बाबाको के छ? बाबाले भन्नुहुन्छ नि अब चाहिँ छोरी ठुली भइसक्यो, तिमीलाई यति मैले जो धर्मपुत्री भने मैले छोरी जस्तै मानेको, अब बिहे गर्नुपर्छ, उमेर पुग्यो, बिहे गर्नुपर्छ, यस्तो उता बाबाले के त्यस्तो सल्लाह सुझाव के भन्नुहुन्न तपाईँले?
भन्नुभएको छैन।
भन्नुभएको छैन?
हजुर,
किन हजुरको के छ अब बिहे गर्ने सोचहरू केही छैन त्यस्तो?
बिहे गर्ने सोच त अहिलेसम्म छैन त्यस्तो।
छैन।
हजुर,
यदि कोही तपाईँलाई कोही मन बुझ्ने भावनाहरू बिज होइन, यदि बुझ्ने आयो भने तपाईँले यदि के छ तपाईँको विचार?
विचार त त्यस्तो छैन अहिले।
अहिले बिहे गर्ने सोच छैन त्यसो भए अहिले?
हजुर,
बाँचुन्जेल बाउसँगै बस्ने मन छ।
के छ अनि बाबाको विचार, छोरी त ठुली भइसकिन्, अनि के छ तपाईँको विचार? अब राम्रो यदि केटी उहाँलाई तपाईँहरूको भावना मिल्ने, तपाईँहरूलाई यदि बुझ्ने आयो भने तपाईँको विचारमा के छ, बाबाको विचारमा चाहिँ?
मेरो विचारमा त राम्रै हो हजुरको। अब उसले चाहिँ अब केटापट्टि मन राख्यो भने राम्रो हुने हो।
अनि हजुरको पनि अलिकति मैले इन्टरनल कुरा व्यक्तिगत कुराहरू गर्न गएँ होइन, हजुरको पनि होइन फ्यामिलीहरू आफन्त उहाँको त धर्मपत्नी छोरी भयो, हजुरको फ्यामिलीमा के श्रीमती बच्चा बच्ची छ कि छैन?
छैन अहिले।
छैन है।
हजुर,
के छ हजुरको पनि के सानैबाट बिहे नगर्नु भएको कि बिहे गरेर के सम्बन्ध के हजुरको बिग्रिएको खास के हो?
मेरो सानैबाट अब बिग्रिएकै भनौँ न। अब सानोमा आमा बित्नुभयो।
हजुर
आमा बितेपछि अब सानो बेलाबाट दुःखमा हुर्कियो, ज्यालादारी काम गरेर हिँडियो, जसोतसो अहिलेसम्म राम्रै भयो।
हजुर।
अब राम्रै सोचेर म रक्सी जाँड खानु मैले छोडेको पनि 18 वर्ष भयो।
वैवाहिक जीवनमा पनि बाँधिनु भएको थियो, बिहे गर्नु भएको थियो
त्यस्तो त्यस्तो हुने पनि थियो। अब त्यो कस्तो भने मान्छेहरू भान्ने पनि हुन्छ
भने बेची गर्नुभएको थियो गर्नु चाहिँ?
थियो भन्दा पनि यो चाहिँ तपाईँको कस्तो भने अब धेरै वर्ष पहिला अब त्यतिकै हुनु खोजे जस्तो त्यतिकै बिचैमा ऊ भयो, खासै भएन,
ए जस्तो कि हुन खोजेको थियो मान्छेहरूले त्यस्तै तपाईँको भाँडे भनौँ होइन,
त्यस्तै अप्ठ्यारो त्यस्तो पर्नुभयो।
जे भनेपछि एउटा तपाईँले धर्मपत्नी छोरीको लागि तपाईँले अहिलेसम्म यो जीवन 18 वर्षसम्म तपाईँले यही छोरीको लागि भनेर बिताइरहनु भएको छ,
हजुर, अहिले चाहिँ यसरी नै हो।
यही छोरीको मुख हेर्नु भएको छ,
त्यो पनि हो, एउटा चाहिँ भाग्यमा नि लेखेको त्यस्तै हो कि जस्तो नि लाग्छ। भाग्यमा भएको अनुसारले पनि त्यस्तो हुनसक्छ।
त्यस्तो हुनसक्छ।
हजुर,
अब कति वर्ष पुग्नुभयो अहिले?
अहिले 51 वर्ष पुगेँ।
51 वर्ष। के छ तपाईँको अब बिहा गर्ने केही त्यस्तो केही सोच छ?
अहिले त छैन।
छैन।
अब अहिले कोठा मिलाउनु, यो छोरीलाई धर्म छोरीलाई मिलाउनु यस्तै समस्या भइरहेको छ। अब उता कहिले के हुन्छ कहिले के हुन्छ, खर्चले नै समस्या पर्छ हामीलाई बेला बेलामा, खर्चकै समस्याले गर्दा
हजुर हजुर। अहिले पनि अब लकडाउनले गर्दा खर्चको धेरै अभाव छ तपाईँहरूलाई।
हजुर अभाव छ। कोठा भाडा तिर्नुलाई नसक्ने अवस्था छ। कोठा भाडा तिर्नुलाई काम पनि त्यति चलेन। अलिअलि काम त गर्थेँ, चप्पलहरू बेच्ने, अब 200-300 रुपियाँ 400-500 रुपियाँ त कमाउँथेँ, त्यो पनि जानु पाएको छैन। व्यापार गर्नुलाई रोकिदिनु भएको छ सबैतिरबाट। गाह्रो छ, अप्ठ्यारो छ। कहीँ यसो जाउँ भने पनि खर्च पुग्दैन हामीसँग टाढा टाढा जानलाई।
हजुर ठिक छ। अनि के छ सन्तोषी दिदी होइन, अहिले के छ अब तपाईँलाई अहिले लकडाउनको अवधिमा घरमै बस्नु भएको छ होइन, अनि के छ खानाहरू कतिको गाह्रो छ खानाको लागि भयो होइन, अनि तपाईँलाई के भाडाहरू के घरबेटीहरूले के माग्नहरू कतिको आइरहेको छ, भाडा पनि घरबेटीले माग्न आइरहेको छ तपाईँहरूको?
आउनुहुन्छ? हजुर।
अनि खाने कुराहरू कतिको खानाको लागि कतिको समस्या छ होइन?
खानाको समस्या छ अलिअलि।
अलिअलि
हजुर।
जस अहिले तपाईँहरूलाई अलि दुःखै छ भनौँ न होइन, तपाईँहरूलाई दुःखै छ, यो समस्याहरू धेरै छ भनौँ न होइन, तपाईँहरूलाई सहयोगको एकदम जरुरी छ अहिले, हो कि भन्नुहोस् त?
हजुर।
हो नि।
हो। हजुर।
ठिक छ दिदी, अब तपाईँको धेरै कुराहरू दर्शकहरूले पक्कै हेरिरहनु भयो र तपाईँको फेरि पनि प्रतिभातिर पनि जाउँ, तपाईँको विभिन्न आवाजहरू अझै बाँकी नै छ होइन, दर्शकवृन्दलाई तपाईँको आवाजै बुलन्द लाग्छ होइन, तपाईँले धेरै आवाजहरू निकाल्नुहुन्छ, तपाईँको देखाएको तपाईँको कलाले गर्दा नि तपाईँलाई देश विदेशबाट चिन्नुहुन्छ होइन, पक्कै पनि तपाईँको यो कला चाहिँ हाम्रो दर्शकहरूले हेरेर पक्कै पनि साथ सपोर्ट र दिदीलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला होइन भन्न चाहन्छु। र फेरि पनि दिदीको कलाबाटै हामी सुरुवात गरौँ।
हस्। अघि बच्चाहरूको दुईटा निकालेको थिएँ, एउटा चाहिँ भर्खर जन्मेको।
एउटा चाहिँ भर्खर।
अब अर्को बच्चाहरूको आवाज फेरि दोहोऱ्याउन गइरहेको छु। अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु। 6 किसिमको, बाख्राको 3 किसिमको, बोकाको 3 किसिमको। अब सुरुमा बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ। फेरि एकचोटि बोकाले गाएको गीत दोहोऱ्याइदिन गइरहेको छु। ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ बो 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 बो। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ।
अब बोकाको थप आवाज निकाल्न गइरहेको छु। बोकाको आवाज यति नै हो। अब बिरालोको आवाज निकाल्न गइरहेको छु, आफ्नो किसिमको। यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज रहेको छ। यो चाहिँ बिरालोले उसको कुरा सुनेन भनेर रिसाएको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुरको आवाज निकाल्न गइरहेको छु, 9-10 किसिमको।
बिस्तारै आउनुहोस् न, यताबाट यताबाट बिस्तारै यसो नागेर
यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज रहेको छ। अब कुकुर रोको र स्याल कराको आवाज निकाल्न गइरहेको छु।
उता जान लाग्नु भयो होला उहाँ।
यो भयो कुकुर रोको आवाज। अब स्याल कराको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ कुकुरको बच्चालाई अब फेरि मुख थेप्चो कुकुरको आवाज दोहोऱ्याउन गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा भुकेको आवाज रहेको छ, एकदम मातेको बेलामा त्यो पनि।
आवाजमा क्लियर भएन।
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरलाई एकदम दिक्क लागेको बेलामा निकालेको आवाज रहेको छ।
अब कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। यो पनि कुकुरकै आवाज रहेको छ। अब भेडाको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब घोडाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब बाघको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब सुँगुरको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु।
ठिक छ, तपाईँलाई अलिकति कन्टिन्यू गरौँ, अलिकति गाह्रो भयो होला होइन, फेरि पनि एकछिनपछि तपाईँ गाईको बाछाबाट हामी सुरु गरौँला होइन। ठिकै छ, अब तपाईँहरूको अलिकति बाल्यकालतिरको कुरा गरौँ, अलिकति अलिक पछाडि फर्केर हेरौँ, फ्ल्यासब्याकको अलिकति कुरा गरौँ, अलिकति बालापन स्टार्टको होइन। तपाईँहरू सुरुवातमा तपाईँ दुवैजनाको होइन, तपाईँ धर्मपुत्र बुवा भन्नुभयो होइन, अब हामी दुवैजनाको कुरा गर्न जान्छौँ। तपाईँले सुरुवातमा दिदीलाई कहाँ भेट्नुभयो स्टार्टिङमा तपाईँहरू?
मैले चाबेल चोकमा
हजुर
राति 10 बजे
हजुर
यस्तै 18 वर्ष पहिला भेट भएको, सानो थियो,
हजुर। उहाँ सानै हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ भेट्दाखेरि?
त्यस्तै अन्दाज गर्दा 9 वर्ष जतिको थियो।
उहाँ चाहिँ त्यहाँ के गरिरहनु भएको थियो र तपाईँले कुन स्थितिमा भेट्नुभयो तपाईँले?
राति 10 बजे राति बौद्धबाट आएको थिएँ म।
हजुर हजुर
त्यहाँ चाहिँ म अम्लेट खाँदै थिएँ ठेलामा।
हजुर हजुर हजुर
एकजना दिदीले अम्लेट बेचिरहेको थियो राति 10 बजे राति।
हजुर
अनि त्यहाँ आएर मलाई पहिला अङ्कल भनेर मलाई 1 रुपियाँ माग्यो, मैले 2 रुपियाँ दिएँ, मसँग यहाँनिर 2 रुपियाँ भएको भएर।
हजुर हजुर हजुर
अनि पछि फेरि अम्लेट मैले खाइरहेको थिएँ, अम्लेट माग्यो, अम्लेट मैले किनिदिएँ एउटा।
हजुर
फेरि मसँग सुत्नु पनि लैजा भन्नु थाल्यो। अनि मैले गाली गरिदिएँ, सुत्न लैजा भनेपछि गाली गरिदिएँ, तर यो गएन। नगएपछि मलाई पनि यसो अब बच्चा मान्छे कहाँ जाओस् राति भनेर मैले मेरो डेरा पारी थियो, पारी मैले डेरामा ल्याएर सुताएँ।
हजुर हजुर हजुर
पछि 2-3 हप्तापछि आउनु थाल्यो, फेरि आउने जाने त्यस्तो हुँदै गएपछि अनि पछि मलाई बुवा मानेर आउने बस्ने त्यस्तै गर्नु थाल्यो।
हजुर
त्यो हुन आएको, पाल्छु भनेर पालेको होइन, हुन आएको। त्यो भाग्यमा अब के लेखेको थियो त्यस्तै होला।
हजुर हजुर। जस्तो कि तपाईँले सानैबाट उहाँलाई पाल्नुभयो होइन, 9 वर्षको उमेरमा तपाईँले त्यहाँ 8-9 वर्षको उमेरमा, अन्दाजी 8-9 वर्षको उमेरमा चाबेल चोकमा तपाईँले भेट्नुभयो होइन।
हजुर,
अनि दिदी तपाईँ 8-9 वर्ष अगाडि चाबेलमा चाहिँ कसरी त्यहाँ आइपुग्नुभयो? तपाईँ घर कहाँ, खोटाङ कि कहाँ भन्नुभयो तपाईँ घर?
उता दमकतिर भन्नुहुन्छ।
तपाईँको दमक हो। तपाईँको बाबा मम्मीहरू हुनुहुन्न?
मम्मी त हुनुहुन्न, बाबा चाहिँ हुनुहुन्थ्यो।
हजुर।
उहाँले नि सौतिनी आमा बिहे गरेर अहिले कता कता।
ए त्यसो तपाईँ कहाँ छ के छ तपाईँलाई वास्ता गर्नुहुन्न?
हजुर,
ए तपाईँको दिदी बहिनी फ्यामिलीमा चाहिँ तपाईँ एक्लै हो छोरी, एउटा छोरी मात्रै कि तपाईँको भाइ बहिनी कोही छ अरू?
भाइ बहिनीहरू पनि छन्, तर उहाँहरूसँगै छन्,
सँगै छन्। अनि मेरो दिदी कहाँ छ के छ तपाईँलाई अहिले युट्युबहरूमा देख्दाखेरि तपाईँलाई खोजीहरू तपाईँलाई गर्नुहुन्न?
गर्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म तपाईँको बाबाले तपाईँलाई फोन सोन गर्नुभएको छैन युट्युबहरूमा देखेर?
छैन।
छैन।
हजुर,
ए अनि तपाईँ सानैमा तपाईँ दमकबाट काठमाडौँ के भागेर आउनुभयो कि खास के?
म चाहिँ माइती नेपाल आएको थिएँ।
हजुर।
माइती नेपालले मलाई उहाँकोमा।
माइती नेपालले तपाईँलाई कहाँबाट उद्धार गरेर ल्याउनु भएको थियो खास? कुन ठाउँबाट उद्धार गरेर तपाईँलाई माइती नेपालले ल्याउनु भएको थियो?
दमकतिरबाटै हो,
दमकबाट माइती नेपालले ल्यायो भन्नुहुन्छ भने माइती नेपालले ल्याएर कुनै यहाँ तपाईँलाई संस्थामा आबद्ध नगरिकन तपाईँलाई काठमाडौँमा ल्याएर छोडिदियो त?
काठमाडौँमा उहाँकै भाटामा उहाँले पछि लिन आउनु भएको थियो मलाई।
तपाईँ माइती नेपालमा लिन जानुभएको थियो उहाँलाई?
हजुर, मलाई चाहिँ माइती नेपालको मोटरमा आएर खोज्नु आएको रहेछ।
हजुर हजुर
ऊ र उहाँ माइती नेपालको हाकिम महिला हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि मैले ल्याएपछि अनि पछि चाहिँ नागरिकता बनाउनुलाई चाहिँ गाह्रो भएको बेलामा हामीले माइती नेपालमा चाहिँ त्यो मैले जिम्मा लिएको कागज लिन जाँदाखेरि धेरै गाह्रो भएर दिनु त भयो, तर धेरै गाह्रो भएर दिनुभयो।
अनि मैले मेरो मतलब भनेको सानोमा जस्तो तपाईँलाई चाबेल चोकमा त फर्स्ट टाइम भेट्नु भने त्योभन्दा अगाडि चाहिँ उहाँले माइती नेपाल तपाईँले चाबेलमा डुलेर उहाँ माग्दै हिँड्नु हुँदो रहेछ उहाँ त्यसमा त्यो बेलामा सानो
ए त्योभन्दा पहिला चाहिँ उसको आमा बुवा यहाँ घटेकुलोमा डेरामा थियो रहेछ।
ए बस्नु हुँदो रहेछ। हजुर हजुर
आमा बितेपछि बुवाले सौतिनी आमा ल्याएर सौतिनी आमासँग चाहिँ दमक गएर बसेको रहेछ, एक महिना कति बसेको रहेछ।
हजुर ए हजुर हजुर हजुर।
त्यहाँ चाहिँ अब सौतिनी आमाहरूसँग के मिलेन।
अलि हेला हेला गरे जस्तो।
हजुर, अनि उसलाई चाहिँ काकर भित्तामा लगेर चाहिँ छोडिदिएको भनेर भन्थ्यो।
हजुर हजुर हजुर
अनि काकर भित्तामा चाहिँ एउटा रिक्सावालाले चाहिँ अनि यो माइती नेपालको शाखामा चाहिँ लगेर बुझाइदिएको रहेछ।
छोडिदिएछ। हजुर हजुर
बुझाएपछि माइती नेपालमा घर कहाँ भनेपछि उसलाई त त्यो दमकको सम्झना आएन रहेछ।
हजुर
त्यसपछि त अनि उसले त माइती नेपालबाट चाहिँ मेरो चाहिँ पशुपति कालो पुल भनेछ।
हजुर
त्यसपछि पशुपति कालो पुल भनेपछि अनि माइती नेपालको शाखाबाट यहाँ हेड अफिस चाहिँ पिङ्गल स्थानमा, त्यहाँ आएपछि त्यहाँको चाहिँ त्यहाँबाट चाहिँ अनि मलाई खोज्दै खोज्दै आएको रहेछ।
हजुर हजुर ए हजुर हजुर
म पनि सानै काम गर्थेँ, बरफहरू बेच्ने काम गर्थेँ अर्काको, त्यही खर्च कमाउँथेँ अलिअलि।
हजुर हजुर हजुर
अनि मलाई भोलि माइती नेपालमा लिन आउनु है भनेर खबर छोडेर जानुभएको रहेछ माइती नेपालको मोटरबाट।
हजुर हजुर हजुर
अनि मैले नभन्दै माइती नेपालमा गएर जिम्मा लिएर लिएर आएको।
हजुर।
अनि त्यसपछि चाहिँ अब नागरिकता बनाउनु चाहिँ धेरै गाह्रो भएर बल्ल
पछिल्लो समयमा नागरिकता छोरी भनेर बनाइसक्नुभयो तपाईँले।
बनाइदिएँ मैले।
अनि एउटा कुरो तपाईँलाई के सोध्नु पऱ्यो भन्दाखेरि अब तपाईँले सानैमा ल्याउनु भयो होइन, अनि तपाईँ जुन जहाँ बस्नुहुन्थ्यो नि बस्दाखेरि छरछिमेक हुन्थ्यो नि वरिपरि छिमेकहरूले ए कस्तो यसले बुढोले के कस्तो केटी ल्याएको छोरी भन्छ, छोरी हो कि होइन भनेर त्यस्तो नराम्रो दृष्टिकोणले हेर्नेहरू पनि धेरै थियो होला नि।
थियो त्यस्तो। अब कसैले नपाल भन्थ्यो, कसैले नपाल किन बेकारमा लफडामा पर्ने यताउता कुरा काट्नेहरूको त कम छैन नि। कुरा काट्नेले काट्छ, राम्रो भन्नेले दयामाया गर्ने पनि छन्, अब कुरा काट्ने पनि छ। आधी मान्छेले दयामाया गर्छ भने आधी मान्छेले कुरा काट्छन्।
तपाईँ त्यो कुराहरूको परवाह नगरिकन उहाँलाई जस तपाईँले धर्मपुरी आज 18 वर्षसम्म पाल्दै आउनु भएको छ।
हजुर, मैले पाल्दै आएँ। मेरो अब भाग्यमा सायद यस्तै नै थियो होला।
हजुर
मेरो सबैतिरबाट टाढा भएर बुढेसकालमा अब आजको दिनसम्म मैले जति सक्दो यस्तै नै गरेको छु, पालेकै छु।
हजुर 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 अझै पनि पाल्दै जानेछु होइन त?
हजुर, जाँदैछु। अब मैले स्कुलहरूमा अस्ति हामी तराईतिर जाँदाखेरि पनि स्कुलहरूमा हामीले धेरै ठाउँमा देखायौँ, ताप्लेजुङमा।
हजुर हजुर। जस तपाईँको अहिले जीविका भनेको अहिले तपाईँको जोस अहिले स्कुलहरूमा गएर तपाईँले आफैले कुरा गरेर प्रोग्रामहरू देखाएर जस अहिले हातमुख जोड्न जीविका चलिरहेको छ।
हजुर, त्यो पनि चलिरहेको छ।
अहिले बिचमा लकडाउनको कारणले गर्दा चाहिँ अलिकति अलिकति बिचमा अहिले दुःख कष्ट आयो।
दुःख कष्ट आयो, अलिकति खर्च कम भएको भएर।
पक्कै पनि दर्शकबिनहरूले तपाईँहरूलाई हेरिसक्नुभयो र पक्कै पनि यस्तो स्थिति छ, पक्कै पनि दर्शकहरूले सहयोग गर्नुहुनेछ र हामी पनि तपाईँलाई होइन धेरै संस्थासँग सहयोगको अपेक्षा गर्छौँ र छिटोभन्दा छिटो तपाईँलाई हामीले कुनै सहयोग लिएर तपाईँहरूबाट फेरि पनि पछिल्लो समय भेट्ने पक्कै पनि बाचा गर्छौँ हामीले होइन। र दिदीको अझ पनि फेरि आवाजहरू अलिअलि सुनौँ, बाँकी आवाज सुनेर अनि हामी छोटो समय र छोटो मिठो राखौँ, किनकि दर्शकहरूले पनि धेरै लामो गर्दाखेरि बोर पनि मान्नुहुन्छ होला होइन। थोरै दिदीको थोरै अब दुई चारवटा आवाजहरू राखेर हामी किनकि कार्यक्रमलाई अन्त्य गरौँ है। ल दिदी अब बाँकी।
हस्,
के गाईको बाछा।
अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब ठुलो गाईको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
गोरुको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब भैँसीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब गधाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब हात्तीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब खरायोको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
ठिक छ, तपाईँको आवाजहरू पक्कै पनि दर्शकले सुन्नुभयो र तपाईँको आवाजहरू दर्शकले मन पराइसक्नु भएको छ पहिलादेखि नै तपाईँलाई। र ठिक छ, अहिले हामी अब कार्यक्रमको हामी अन्त्यमा छौँ र छोटो मिठो तपाईँहरूले समय दिनुभयो र दर्शक बिनालाई तपाईँले के भन्नुहुन्छ? तपाईँहरू दुवैजना बाउ छोरीको माग के छ?
हाम्रो अब यस्तै हो, कमजोरी छ अब हाम्रो आर्थिक स्थितिमा। अब जति सक्नुहुन्छ जसरी हुन्छ सहयोग गर्नुहोला, कसरी हुन्छ अब सहयोग गर्ने होला। हामीले अब स्कुलहरूमा अब हामीले गएको अनुसारले हामीले त यो नजिक नजिकको छिमेकी देशहरूमा पनि अझ स्कुलहरूमा देखाउनु पाए राम्रो हुन्थ्यो भनेर हामी सरकारलाई पनि भन्नु चाहन्छौँ। किनभने अब हामीले बिर्तामोडतिर बुटोलतिर पनि स्कुलहरूमा देखाएको, बुटोलमा हामीले 18वटा स्कुलमा देखाएको, बिर्तामोडमा पनि 7वटा स्कुलमा देखाएको, दार्जिलिङमा गएर 3टा स्कुलमा देखायौँ, ताप्लेजुङमा गएर महोत्सवमा देखायौँ। त्यो महोत्सवको पनि ताप्लेजुङबाट युट्युबमा हालिदिनु भएको छ अहिले।
ठिक छ दिदी, अब के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँले भित्री मनबाट के भन्नुहुन्छ तपाईँको माया गर्ने तपाईँ दर्शक बिनाहरूलाई?
दर्शकवृन्दहरूलाई सहयोगहरू अलिअलि जुटाइदिनु हुन अनुरोध गर्दछु,
जति सक्नुहुन्छ।
जति सक्नुहुन्छ।
हस् त, पक्कै पनि यो भिडियो हेरेर पक्कै पनि दर्शकहरूले सहयोग गर्नुहुन्छ हुनेछ र यति भन्दै तपाईँ आज हामी चाहिँ परेली फिल्म्स र युवा नेपालबाट हामी छुट्टिन्छौँ है त।
हस्, नमस्ते हजुर।
हस्, नमस्ते।
Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।